चाहिँ यहाँ खाना खानु हुँदैछ, खाना भन्दा पनि खाजा हो। म चाहिँ चिया खान थालेँ।
लु उता बसेर पिँढीमा फेरि गइगयो।
कान्छा भाइ चाहिँ खाजा पनि खान थाल्यो है साथीहरू, कामलामा जानुको लागि। कान्छा खाजा नखाइ चाहिँ नसक्ने अरे आज। धमाधम यहाँ चाहिँ खाजा खानु हुँदैछ है दाजु भाउजूहरू। भाइ चाहिँ टुप्पा काट्नु थालिसकेको छ है साथीहरू, माथि गोरुलाई ओसार्नको लागि। ल है साथीहरू, सुँगुर हेर्नुहोस्, यो चाहिँ मेरो हो। ल है साथीहरू, वाइफले चाहिँ मासु काटिसकेको छ। ल है साथीहरू, हाम्रो चाहिँ तरकारी पनि पाकिसकेको छ। अब बहिनीहरू आएपछि बहिनीहरूसँग बसेर एकदम मजाले खाइन्छ। आदरणीय दर्शकवृन्दहरू, हजुरहरूलाई स्वागत छ हाम्रो यस नेपालीको कथा च्यानलमा। हजुरहरू आराम कुशलै हुनुहुन्छ होला, हामी पनि एकदमै आराम कुशलै छौँ। अनि हजुर, आजको भिडियो चाहिँ मैले मेरै कोठाबाट स्टार्ट गरेको छु, हजुरहरू सामु आइपुग्छ होला। अन्तिमसम्म हेरेर माया, साथ, support, like, comment, share, subscribe चाहिँ गर्नु नभुल्नु होला। अनि भिडियो के कस्तो लाग्छ कमेन्ट बक्समा गएर चाहिँ प्रतिक्रिया दिनुहोला, सल्लाह सुझाव दिनुहोला। हामी फेरि तपाईँहरूको सल्लाह सुझाव अनुसार नै हामी हजुरहरूसम्म आजको भिडियो चाहिँ कस्तो छ भने कथाको भिडियोहरू, कथा कहानीको भिडियोहरू छैन, तपाईँहरू सामु अर्कै भिडियो लिएर आएको छु। तपाईँहरू कान्छा भाइ चाहिँ यहाँनिर हाँस्दै बसिरहेछ। अब टुप्पा ओसार्न जान्छ भाइ चाहिँ। आज आमा र आपा चाहिँ माथि साइला साइलीले लिम्तो गर्नु भइरहेछ। आमा बाउसँग धेरै भयो अरे बसेर खानाहरू नखाएको, त्यही भएर बोलाइराखेको छ। आमा र आपा चाहिँ माथि जानुहुन्छ। राना बिनाको मौरी भयौँ हामी। आमा र आपा चाहिँ आज कसै गरी आउनुपर्छ भन्ने कुराहरू गर्दै थियो, त्यही भएर आमा र आपा चाहिँ जान्छ माथि। हामी चाहिँ अब यहाँ चियाहरू खाएर चाहिँ कामपट्टि लाग्छौँ। अनि वाइफ चाहिँ खाना तरकारीहरू बनाउँछ। आमालाई लिनु साइली आउनु भइरहेको छ, आज लिम्तो छ राना।
खाऊ न।
चिया खान आऊ मिलो।
चिया खाऊ न। तातो पानी खाने हो, चिया खाने हो, चिनी ला।
चिया खान।
ल है साथीहरू, म चाहिँ चिया खान थालेँ।
लु उता बसेर पिँढीमा फेरि गइगयो। ए।
कान्छा भाइ चाहिँ खाजा पनि खान थाल्यो है साथीहरू, कामलामा जानुको लागि।
कान्छा खाजा नखाइ चाहिँ नसक्ने अरे आज, अनि खाना त्यही भएर खाँदैछ। अब यति खाना खाइसकेपछि चाहिँ कान्छाले टुप्पाहरू काटेर त्यसपछि ओसार्छ माथि गोरुलाई। ल है साथीहरू, भाइलाई चाहिँ खाजाहरू पनि खाइसक्नु लागेको छ। के खाँदैछ त्यसले खुर्किँदै? के खाएको? खै बुसिम कस्तो हुन्छ देखाउ। सिद्धिएको हो। ल अब के गर्ने?
अब टुप्पा।
ल टुप्पा काट्नु जाऊ। भाइ चाहिँ टुप्पा काट्नु थालिसकेको छ है साथीहरू, माथि गोरुलाई ओसार्नको लागि। ल है साथीहरू, सुँगुर हेर्नुहोस्, यो चाहिँ मेरो हो, अनि यो पनि मेरो, यो सानो छ यति। साथीहरू ल यहाँ पनि छ है सुँगुर चाहिँ मेरो हो यो पनि। धमाधम यहाँ चाहिँ खाजा खानु हुँदैछ है दाजु भाउजूहरू। मेरो चाहिँ बुहारी हो। खाजा मिलु हाई गरिदेऊ। यो रिसाले के हाई गर्थ्यो बिहान बिहानै रिसाएर। भाउजू यता हेर्नु त, दाजु उहाँ पर हुनुहुन्छ, उहाँ चाहिँ जेठी भाउजू हो। उहाँ बुहारी, बुहारीलाई त चिनिहाल्नुहुन्छ। मासु काट्नु थालिरहेछ है साथीहरू। ल है साथीहरू, वाइफले चाहिँ मासु काटिसकेको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। अब पकाउने अनि त्यसपछि खाने। वाइफ चाहिँ अब आगो फुक्नु लागेको छ साथीहरू।
ल, वाइफ चाहिँ रुनु थाल्यो, प्याज काट्दै रुँदै गर्छ। के भयो?
ल, बहिनी पनि आइपुगेछ है, कान्छी नाच्नु थाल्यो आएर।
हाई।
ल, मेरो च्यानलमा के भन्न चाहन्छौ त बहिनी?
आया, म त भात पो खानु पर्यो।
अहिले कहाँ गएर आएको?
घाँस काटेर।
बहिनी घाँस काटेर आइसक्नु भइरहेछ है साथीहरू, भोकले।
एक भाँडा भात सकिदिन्छु अनि।
मेरो वाइफले चाहिँ खाना पस्किनु लागिरहेछ साथीहरू।
पुपुले आना। माइला दाजुको पुपु। उता उता।
अब मेहेन्दी लगाउनुलाई यसो उता गर्नै पऱ्यो होइन। माइलाको बेस।
माइलाको वेबसाइट।
कपाल चिलाएर फेरि यहाँ त टोपी लाउनु हुँदैन, कपाल कस्तो हुन्छ।
क्यापमा लाउँछु।